जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म यो भिडियोमा स्वार्थी पुरुषका दुई तीनवटा लक्षणहरू लिएर उपस्थित भएको छु। यदि हजुरले यी लक्षणहरू हजुरहरूको पतिदेवमा हुन सक्छन्, कोही परिवारमा हुन सक्छन्, बाहिरी साथीभाइहरूमा हुन सक्छन्, यदि छन् भने सम्झिनुहोस्, यो व्यक्ति स्वार्थी नै हो है, दुलो सोझाउनका लागि नै मसँग जोडिएको हो भन्ने कुरा हजुरले मनबाट सम्झिँदा पनि ठुलो पाप चाहिँ लाग्दैन। त्यसैले गर्दा यो भिडियो म हजुरका लागि लिएर उपस्थित भएको छु। र धेरैजनाले भन्नुभएको थियो मैले छोरी मान्छेको बारेमा पनि यस्तो गुण हुँदा छोरी मान्छेको भाग्य हुन्छ, यस्तो गुण हुँदा अभागी हुन्छ भनेर मैले भन्दाखेरिमा धेरैजनाले कमेन्टमा भन्नुभएको थियो खालि हजुरले छोरी मान्छेलाई मात्रै लपेटा लाउनुहुन्छ, छोरी मान्छेलाई मात्रै भाग्य र अभागी भन्नुहुन्छ, तर गुरुदेव छोरा मान्छेको किन बोल्नुहुन्न, आफै छोरा भएर हो कि भन्नुभएको थियो। त्यस्तो होइन, मैले छोरा मान्छेका लागि पनि धेरै भिडियो बनाएको छु। म शास्त्रद्वारा जे लेखिएको छ त्यसको बारेमा व्याख्या गर्नेछु यो भिडियोमा र हजुरले धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला। र हजुरहरू यदि चिना कुण्डली विश्लेषण गरेर राम्रो मार्गदर्शन लिन चाहनुहुन्छ भने मेरो नम्बर यहाँनिर हजुरले देख्नु भएको छ। धेरैले कमेन्टमा गुरुदेव नम्बर छोडिदिन्न, नम्बर छोडिदिन्न भन्नुभएको थियो, त्यसैले गर्दा मैले यो भिडियोमा चाहिँ नम्बर यहाँनिर राखिदिएको छु। त्यो वाट्सएप र भाइबरको नम्बर हुनेछ। र चिना कुण्डली विश्लेषण गर्दा मेरो मेहनत अनुसारको मैले चार्ज लिनु, मेरा पनि केही बाध्यात्मक परिस्थितिहरू छन्, त्यसलाई बुझेर हजुर जोडिनुहोला। तर जो पेमेन्ट गरेर मेरो वाट्सएप र भाइबरमा जोडिनुहुन्छ उहाँहरूलाई भने कहिले पनि मैले निराशा बनाउने छैन। र हजुरहरूले यदि आनन्दसँग सम्पूर्ण विश्लेषणको बारेमा जान्न चाहनुहुन्छ, कुनै पनि चिजको भरममा हुनुहुन्छ, यथार्थ के हो शास्त्रद्वारा यदि हजुरले बुझ्न चाहनुहुन्छ भने हजुरहरू जोडिनुहोला भन्दै म अब स्वार्थी पुरुषका लक्षणहरूको बारेमा बताउनेछु। धेरैजना आजकल वैवाहिक जीवनमा पनि धेरै पीडित हुनुहुन्छ क्या, वैवाहिक जीवन धेरैजनाको बिग्रेको छ, घर घरमा कलह, घर घरमा रोदन। कसैले छोरा मान्छे अथवा श्रीमानलाई दोष देखाउनुहुन्छ भने कतिले श्रीमतीलाई दोष देखाउनुहुन्छ। कतिजना त यो संसारमा अझै भनौँ भने डिभोर्स महिनामा 100 जनाको हुन्छ होला। उदाहरणको लागि महिनामा 100 जनाको यदि डिभोर्स हुन्छ भने महिनामा 100 जना जति त फेरि रुँदै बस्दै गरेका छन्, आफ्नो इज्जतका लागि, प्रतिष्ठाका लागि डिभोर्स गर्नुपर्ने अवस्था आए पनि उनीहरू घर धानेर अत्याचार सहेर बसिरहेका हुन्छन्। किनकि यो भनेको कस्तो हुन्छ त भन्दा कहिलेकाहीँ पुरुष को पनि गल्ती हुन्छ, कहिलेकाहीँ स्त्रीको पनि गल्ती हुन्छ, तर दुवैजनाको गल्ती भए पनि आफ्नो भाग्य नै खोटी छ, दुर्भाग्य छ भने कहिलेकाहीँ त्यो गल्तीलाई सामना गरेर अगाडि बढ्नुपर्छ, कहिलेकाहीँ त्यो गल्तीको चोट खाएर अगाडि बढ्नुपर्छ। स्वयं भगवान पनि त यो धराधाममा आएर आफ्ना कति बच्चाहरू, आफ्ना मातापिताका बच्चाहरू अथवा बहिनीहरूको कति भाइ बहिनीहरूको कति हत्या गर्यो कंसले, तर पनि भगवानले सहेर बस्नुभयो। कतिसम्म भए, कतिसम्म लडाइँ भए, सानो बचपनबाट नै अरूले खुट्टा तान्न थाले, मार्न थालेर पनि भगवानलाई कति गाह्रो थियो भनिसकेपछि हामी त मान्छे हौँ, हाम्रो त पाइला पाइलामा गाह्रो छ, पीडा छ, रोदन छ, तर पनि हामीले यो कोसिस गर्नुपर्छ कि यो पीडा र यो रोदनलाई सकेसम्म कमसेकम भए पनि कम गर्ने प्रयास त हाम्रा लागि अवश्य पनि जायज हुनेछ र हजुरले बुझ्नुहोला। र यही कुरा नै जीवनमा धेरै महत्त्वपूर्ण रहनेछ। र म हजुरका लागि तीनवटा लक्षण, विशेष लक्षणहरू जो पुरुषले यदि देखाइराख्नु भएको छ भने उहाँलाई हजुरले स्वार्थी मान्न सक्नुहुन्छ, उहाँलाई स्वार्थको वातावरणबाट हजुरले हेर्न सक्नुहुन्छ। यो चिज चाहिँ हजुरका लागि निकै महत्त्वपूर्ण मानिन्छ। नम्बर 1 मा रहेको छ, प्राय जसोको विवाह हुनुभन्दा पहिला निकै राम्रो सम्बन्ध हुन्छ, विवाहपछि पनि केही समयका लागि निकै राम्रो सम्बन्ध हुन्छ। छोरा मान्छेले पनि सपिङ गर्न पनि पैसा धेरै नै दिने, घुम्न पनि धेरै नै लिएर जाने, त्यस्तो अवस्था हुन्छ। जब पुरानो पुरानो सम्बन्ध हुँदै जान्छ तब पैसामा पनि निकै लगाम लगाउने, किन यति धेरै खर्च गरेको भन्ने। अब पहिला बानी लगाइयो, बानी लगाइसकेपछि आश त हुन्छ, पहिला नै नलगाएको भए हुने होइन। अब पछि गएर चाहिँ पहिला चाहिँ घुम्न लिएर जाने, अहिले घुम्न जाम भन्दा पनि रिसाउने, हिँड्न मन नपराउने, पहिला पहिला फोटा भिडियोहरू धेरै राख्ने, तर अहिले चाहिँ पछि नराख्ने व्यक्तिहरू पनि छोरा मान्छेहरू निकै स्वार्थी हुन्। किनकि यस्तो परिस्थिति गाउँघरमा धेरै देखिएको छ, अहिलेको समाजमा देखिएको छ। पहिला चाहिँ बाचा कसमहरू गर्ने, पहिला चाहिँ निकै सँगसँगै बस्न घुलमिल गर्न मन पराउने, तर अहिले फेरि भए पनि सँगै बस्न मन नपराउने, फोन हेरेर बस्ने, कुरा गर्दाखेरिमा रिस मात्रै उठ्ने, राम्रो कुरा भन्दा पनि झननन्न फननन्न फन्किने, यो सबैभन्दा ठुलो स्वार्थी पुरुषको लक्षण हो। म पुरुषहरूलाई भन्न चाहन्छु, यदि हजुरले पहिला यदि कुनै पनि चिज हजुरले बाचा कसम गर्नुभएको छ भने त्यो पुरा गर्नुहोला। बाचा कसम पुरा नगर्ने मान्छे घोर नरकमा पर्छ। र छोरी मान्छेले पनि पहिलाको अवस्थालाई हेरेर हुँदैन, पहिला धन थियो होला अहिले छैन भने आश गरेर हुँदैन। तर यदि हजुरले धन भई भई पनि हात फैलाउनु परेको छ, पहिला आफै श्रीमानले दिनुहुन्थ्यो भने यो त एउटा दुर्भाग्य पनि हो। र अर्को कुरा भनेको पहिला श्रीमानले बुझ्नुहुन्थ्यो हजुरको मनको कुरा, अहिले बुझ्नु भएको छैन भने उहाँ स्वार्थीमा गनिनुहुन्छ। किनकि राम्रो चिज जस्तै फोन पनि 15 प्रो म्याक्स मैले किनेको थिएँ भने अब मलाई 16 मन पर्दैछ, यस्तो भयो भने त त्यहाँ त स्वार्थीपन त भइहाल्यो नि। त्यसैले गर्दा एकदमै धेरै स्वार्थी पुरुषको लक्षण नम्बर 1 मा यही नै रहेको छ। नम्बर 2 मा रहेको छ स्वार्थी पुरुषको लक्षण त अब बाचा कसमहरू खाइन्छ, विवाह गरिन्छ। अहिले अब कति समाजमा धेरैजना महिलाहरू पीडित हुनुहुन्छ कि श्रीमानले अरूसँग फोन गर्नुहुन्छ, अरूसँग सम्बन्ध राख्नुहुन्छ। धेरैजना मसँग पनि आउनुहुन्छ, गुरुदेव के हो, के गरौँ मैले, इज्जत छ, साना बच्चाहरू छन् भन्नुहुन्छ। यो भन्दा ठुलो स्वार्थ के हुन्छ? तिमीसँग नै 7 जुनीसम्म बाँच्छु भनेर कसम खाएर आगोमा साँची भएर आएको मान्छे 7 वर्ष पनि सँगै बस्न सकेन, 7 वर्षसम्म पनि आफ्नो साथमा पत्नीलाई राख्न सकेन भने त्यो पुरुषको दुर्भाग्य कति ठुलो छ र त्यो पुरुष कतिसम्म स्वार्थी छ। त्यसैले गर्दा जीवनमा जो चरित्रहीन पुरुषको लक्षण यही नै हो कि जसले प्राय स्त्रीसँग संगत गर्छ, आफ्नो श्रीमतीलाई अपहेलना गर्छ, आफ्नो श्रीमतीलाई नराम्रो नजरले हेर्छ। अब कहिलेकाहीँ के हुन्छ त भन्दा श्रीमती नै खराब भएर पनि बिग्रन्छ सम्बन्ध त, तर पनि श्रीमानको कुरा गर्दैछु मैले यो भिडियोमा। त्यो हुँदाखेरिमा खराब नजरले हेर्ने, पहिला यस्तो थियो अहिले यस्तो छैन भन्ने, हरेक चिजमा खोट देखाउने हैन, पहिला मिठो मान्ने पकाएको पनि अहिले नमान्ने हैन, त्यस्तो खालको झर्किने, त्यो राम्रोपन होइन। यसले पुरुषहरूलाई स्वार्थी बनाउनका लागि मद्दत गर्नेछ। म पुरुषहरूलाई अनुरोध गर्दछु यस्तो नहोस् है, भएको त छैन नि हो। कुनै पनि परस्त्रीसँग संगत गर्ने पुरुष घोर नरकमा पुग्छ, यो शास्त्रले भनेको छ, मैले भनेको होइन। र सबैभन्दा यो चरित्रहीनको लक्षण पनि हो। र जो पुरुषले आफ्नो श्रीमतीको बारेमा साथीभाइहरूसँग खोटको बारेमा व्याख्या गर्छ, मेरो श्रीमती यस्तो, मेरो श्रीमती यस्तो, मिठो नपकाउने, यस्तो गर्ने, धेरै बोल्छे, कुरा लगाउँछे, ह्यानत्यान भनेर बाहिर गएर भन्छ। उसले आफ्नो श्रीमतीलाई सम्झाउन सक्दैन आफैले र बाहिर गएर कायरता तरिकाले अरूसँग सुनाउन थाल्छ यस्तो उस्तो भनेर श्रीमतीलाई तल झार्ने काम गर्छ भने आफ्नो देवी लक्ष्मीलाई तल झारेको छ। त्यसलाई कहिले पनि सुख शान्ति समृद्धि र कहिले पनि यशस्कृति हुँदैन। यो सबैभन्दा नराम्रो लक्षण हो, सबैभन्दा स्वार्थी पुरुषको लक्षण हो। पहिला त गुणै गुणको बारेमा व्याख्या गर्थ्यो, मेरी श्रीमती छुनुमुनु भन्थ्यो, तर अहिले चाहिँ अवगुणकै बारेमा चारैतिर व्याख्या गरिरहेको छ भने पनि यो स्वार्थी पुरुषको लक्षण हो। र यसै प्रकारबाट स्वार्थी पुरुषको अर्को लक्षण रहेको छ। स्वार्थी पुरुषको लक्षण कस्तो पनि रहन्छ भन्दा आफू धेरै बोल्ने, श्रीमतीलाई बोल्नै नदिने, दुईजना बोलेको बेलामा आफ्ना कुराहरू राख्यो अनि अन्तिममा मोबाइल चलायो, भुल्यो, वास्ता गरेन र आफू बोल्दाखेरिमा चाहिँ अरू आनन्दसँग यसरी हात जोडेर सुनिदिनु पर्ने, तर श्रीमती बोलेको बेलामा चाहिँ राम्रो कुरा भन्दा पनि फोन हेरेको छ, अँ अँ गरेको छ। त्यो पनि एउटा के हुन्छ त भन्दा यो पनि एउटा स्वार्थी पुरुषको लक्षण हो। पहिला पहिला त अङ्गालामै गएर कुराहरू सुन्थ्यौँ, तर अहिले त सुन्न छोड्यो। यहाँभन्दा ठुलो दुर्भाग्य, यहाँभन्दा ठुलो नराम्रोपन अरू के रे हुन सक्छ एउटा श्रीमतीका लागि? प्रिय भक्तवृन्दहरू, यही नै हुन् स्वार्थी पुरुषका दिव्य लक्षणहरू। धेरै छन् व्यवहारिक जीवनमा, धेरै छन् स्वार्थी पुरुषका लक्षणहरू, तर मुख्य लक्षणहरू भनेका यिनै हुन्। यदि हजुरको घरमा यस्तो भइरहेको छ भने कहिलेकाहीँ विवाह नजुरेर, दिशा मिलान नभएर, राशि नमिलेर पनि यस्ता समस्याहरू आउन सक्छन् र ग्रह नराम्रो चलेर पनि यस्ता समस्या आउन सक्छन्। त्यही भएर ग्रह हेराउनुपर्छ, कुण्डली मिलान गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। नम्बर यहाँ राखिदिएको छु, जोडिनुहोला। जय भोलेनाथ, जय शम्भु।